सबैभन्दा पहिला चामुण्डा बिन्नासैनी नगरवासी सम्पूर्ण मतदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको हैसियतले पनि सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मतदानमा सहभागी हुनुभयो, ठुलो उत्साह र उमङ्गका साथ ठुलो विश्वास र आशा लिएर आउनुभएको छ। अब चामुण्डा बिन्नासैनी नगरपालिका एउटा अभावै अभावग्रस्त नगरपालिका हो। यहाँ सडकको, शिक्षाको, खानेपानीको, स्वास्थ्यको हरेक कुरामा यहाँ अभाव छ। नगरवासीहरूले अहिले यहाँ पनि ल्याब नपाएर एउटा रगत परीक्षण गर्नको निमित्त पनि सुर्खेत, दुल्लु, दैलेख जानुपर्ने अवस्था छ। सुशासनको क्षेत्रमा पनि त्यस्तै समस्याहरू छन्। नयाँ नयाँ नगरपालिका भएको हुनाले पर्याप्त मात्रामा कर्मचारीहरूको पनि व्यवस्था हुन सकेको छैन। आगामी दिनमा सुशासनको रूपमा पारदर्शी कार्ययोजनाहरू अगाडि बढ्नेछ। नगरवासीलाई छिटो छरितो र सेवा प्रवाहमा कुनै ढिलासुस्ती नआओस् भनेर र सेवा प्रवाहमा सेवाग्राहीले सेवा प्रदायकहरूबाट कुनै दुःख नहोस् भनेर हामीले टोल फ्री नम्बरको व्यवस्था पनि गरेका छौँ र त्यसै गरी सुशासन कायम गर्ने प्रयत्नमा हामी अगाडि बढेका छौँ। र अन्य कुराहरूमा पनि अब हामी निर्माणाधीन कुराहरूमा सङ्घ सरकार, प्रदेश सरकारसँग साझेदारी गरेर विभिन्न एनजिओ आइएनजिओसँग नगर सरकारले आफ्ना साझेदारी गरेर पनि आवश्यकताहरूलाई, पूर्वाधारका संरचनाहरूलाई अब स्थापना गर्नेछ। सडकको स्तर उन्नति गर्नु छ, भवनहरूको स्तर उन्नति गर्नु छ, यावत पक्षहरूलाई अगाडि लैजाने हामी प्रयत्नमा छौँ, प्रयासमा छौँ। र